हाम्रो बुझाइ के थियो भने जस्तै यो सरकारले एकदमै धेरै चाहिँ ज्याजती गरेको छ, मनोमानी गरेको छ, सरकारले थुप्रै मसलाहरू दिएको छ, जनता त्यो विषयबाट एकदमै धेरै आक्रान्त छन् हैन, त्यो जनतालाई पनि त्यो विषयले छोएको छ। त्यसकारण हामीले जागरण अभियान गर्दै गर्दा हाम्रो कार्यक्रमहरूमा, सभाहरूमा जनसहभागिता एकदम धेरै हुन्छ भन्ने हाम्रो अपेक्षा थियो। त्यो ढङ्गले चाहिँ सहभागिता हुन सकेन हैन। एउटा विषय हाम्रो जागरण भन्ने त पार्टीभित्रको मात्रै विषय थिएन। हामीले चाहिँ सरकारले गरेका काम कारबाहीहरूलाई कसरी हेरिरहेका छौँ, आजको दिनमा राष्ट्रिय मुद्दाहरूलाई हामीले हाम्रो तर्फबाट हेर्ने दृष्टिकोण कस्तो बनाएका छौँ भन्ने बारेमा पनि जनताका बिचमा गएर चाहिँ अन्तर्क्रिया गर्ने हाम्रो कार्यक्रम अन्तर्गत थियो। तर चाहिँ हामीले जुन बाह्य मञ्चहरूमा जनसहभागिताका निम्ति वातावरण बनायो त्यसमा चाहिँ हाम्रो अपेक्षाकृत चाहिँ सहभागिता हुन सकेन, एउटा विषय। दोस्रो विषय चाहिँ हाम्रो पार्टीभित्रै पनि चाहिँ हामीलाई बढी प्रश्नहरू गरियो, केन्द्रीय समितिलाई बढी प्रश्नहरू गरियो, तपाईँहरू यति ढिलो किन आउनुभयो, यति ढिलो आइसकेपछि फेरि तपाईँहरूले तलका संरचनाहरूलाई पूर्णता दिएर किन आउनु भएन हैन। हाम्रो त तलको वडा समिति त खासमा त छैन, हामीले अन्डरस्ट्यान्डिङमा चाहिँ मिलाएर एउटा अस्थायी संरचना मात्रै बनाएको, विधिवत रूपमा यी सबै संरचनाहरूलाई पूर्णता दिने काम तपाईँहरूले किन गर्नु भएन हैन। अब त्यसपछि प्रतिपक्षको भूमिकालाई प्रभावकारी ढङ्गले अदा गर्ने बारेमा पनि कतिपय कमी कमजोरीहरू भएको कुरा उहाँहरूले चाहिँ हामीसँग प्रश्नहरू गर्नुभयो। र नेपाली कङ्ग्रेसलाई हिजोको परिस्थितिभन्दा फरक ढङ्गले लिएर जाने, नेपाली कङ्ग्रेस साँच्चै सचिएर आएको छ भन्ने मानसिकता अथवा त्यो खालको सन्देश दिनका लागि तपाईँहरूले नयाँ काम के गर्नुभएको छ त भनेर हाम्रै साथीहरूले हामीप्रति थुप्रै प्रश्नहरू गर्नुभयो। अब यसको अर्थ चाहिँ यो जागरण नगरेको भए त्यही प्रश्न गर्ने ठाउँ पनि हुँदैन थियो। यो जागरणले तलको प्रश्नलाई माथिसम्म ल्याउने काम गर्यो, त्यो एउटा उपलब्धि नै मान्नुपर्छ। रिक्त संरचनाहरूलाई अस्थायी ढङ्गले मिलायो, स्थायी बनाउन नसकेपछि अस्थायीबाट मिलाउने कुरा पनि उपलब्धिकै रूपमा मान्न सकिन्छ। हाम्रा कार्यालयहरू खुलेका थिएनन्, कार्यालयहरू खुल्ने परिस्थिति भयो। हाम्रो मिटिङहरू भएका थिएनन्, मिटिङहरू बस्ने परिस्थिति भयो। हामीले सबै ठाउँमा वडा तहमा पनि पालिका तहमा पनि छाया सरकारहरू बनाएका छौँ। अब त्यो छाया सरकारले चाहिँ जनताका समस्याका बारेमा बुझ्ने कोसिस गर्ने भयो। सरकारले अपारदर्शी ढङ्गले गरेका कामहरूका बारेमा जनताका बिचमा यी विषयहरू लान सक्ने भयो। त्यसैले उपलब्धि शून्य को अवस्थामा त पक्कै रहेन, तर हामीले जति अपेक्षा गरेका थियौँ त्यो ढङ्गले उपलब्धि आउन सकेन। यसमा हामीले अब दोस्रो चरणमा यो जागरणलाई अगाडि लिएर जाने सन्दर्भमा केही कुराहरू हामी आफ्नो भित्र त्यसलाई चाहिँ सच्याउनु पर्नेछ, केही कामहरू गरिसक्नु पर्नेछ र चाहिँ अरू राष्ट्रिय राजनीतिका मुद्दाका बारेमा हामीले प्राथमिकता छुट्याएर अब समस्या यो हो, समाधान यसरी हुनुपर्छ भन्ने ढङ्गबाट हामी जान आवश्यक छ जस्तो मलाई लाग्छ। कार्यकर्ताको सरोकारको विषय के हो भने तिमीहरू केन्द्रीय समितिमा छौ, तर तिमीहरू विधान सम्मत ढङ्गबाट किन पार्टी चलाउँदैनौ, किन मनोमानी ढङ्गले चलाउँछौ? अब महासमितिको बैठकले पास गरेको विषयलाई केन्द्रीय समितिले उल्टाउन मिल्छ? महासमिति ठुलो हो कि केन्द्रीय समिति ठुलो हो हैन? चाहिँ पदाधिकारी अथवा विभिन्न संरचनाहरू यति समयभित्र गठन गरिसक्नुपर्नेछ भनेर विधानमा लेखिएको छ, त्यति समयभित्र चाहिँ किन गठन गरिँदैन? सङ्घीयतामा देश गएको छ, तर सङ्घीयता मुताबिकको संरचना बनाउनका निम्ति वैधानिक व्यवस्था प्रष्ट ढङ्गले उल्लेख छ, तर त्यसलाई तिमीहरू किन कार्यान्वयन गर्न सक्दैनौ? अनि एउटा विषयलाई, एउटा मुद्दालाई हेर्ने दृष्टिकोणका बारेमा पार्टीका नेतैबिच फरक फरक त्यो धारणा किन आउँछ? उहाँहरूले सोधेको चाहिँ प्रश्न यो ढङ्गको थियो। अब यसलाई चाहिँ कुनै इस्युमा मतभेद भयो, अब मतभेद हुँदै गर्दा त्यसलाई चाहिँ टिमसँग लगेर जोडियो हैन, अब पार्टीको परम्परागत टिमसँग लगेर जोडियो, त्यो चाहिँ नेतृत्वलाई कमजोर देखाउनका निम्ति, अर्को टिमको मान्छेलाई कमजोर देखाउनका निम्ति यसो भनिएको होला भन्ने ढङ्गबाट बुझ्ने स्थिति पनि हाम्रो पार्टीभित्र छ, मतलब समग्र नेपाली राजनीतिभित्र नै छ। तर खासमा चाहिँ साथीहरूले उठाएको विषय चाहिँ विधानसम्मत ढङ्गबाट पार्टी चलाउने कुरामा केन्द्रीय समिति नै बढी पोख्त देखिएन। अब आफ्नो अनुकूलतामा चाहिँ त्यसलाई व्याख्या गर्ने, अब चाहिँ विधानका चाहिँ मुख्य विषयहरूलाई पनि चाहिँ कुल्चने त्यस्तो खालको जुन परिस्थिति देखिएको छ, त्यो परिस्थितिबाट चाहिँ पार्टीलाई मुक्त गर्नुपर्छ र चाहिँ सबै कुरा चाहिँ तपाईँको परामर्शबाट, केन्द्रीय समितिको बैठकबाट चाहिँ त्यसलाई टुङ्ग्याउनुपर्छ। अब त्यो टुङ्गिएका विषयहरूको बारेमा अवधारणा चाहिँ समान ढङ्गबाट चाहिँ व्यक्त गर्ने परिस्थिति हुनुपर्छ भन्ने साथीहरूको कुरा छ।
पार्टी चाहिँ किन यसरी मनोमानी ढङ्गले चलाइरहेको त?
एउटा यसमा चाहिँ मलाई लाग्छ मुख्य विषय हाम्रो परम्परा दोषी छ, हैन। पुरानो नेतृत्व जो चाहिँ परम्परा प्रधान हो भन्ठान्छ। अहिलेको सन्दर्भ, अहिलेको परिस्थिति, हैन, अहिले चाहिँ यो सचेतता, यो जुन खालको परिस्थिति बनेको छ यसमा चाहिँ हाम्रो नेतृत्व धेरै सरोकार राख्छ जस्तो मलाई लाग्दैन। पहिले जे भएको थियो त्यो भएको कुरा नै हाम्रो चाहिँ विधान हो, हाम्रो त्यो प्र्याक्टिसको चाहिँ निरन्तरता नै प्रधान विषय हो भन्ठान्छ। त्यस कारणले चाहिँ अहिले त त्यो ढङ्गबाट चाहिँ लिडरसिपले आफ्नो एक्सेप्टेन्स पनि बढाउन सक्दैन। विधानभन्दा कोही माथि हुन्छ भनेर यहाँ कसैले मान्दै मान्दैन। हामीले गणतन्त्र पनि विधानभन्दा माथि कोही हुँदैन भनेर ल्याएको। त्यसैले त्यो खालको चाहिँ मनोविज्ञान नेतृत्वमा छैन। परम्परालाई पछ्याउने, मभन्दा अगाडिको सभापतिले यसो गरेको थियो त्यसकारण मैले पनि यसो गर्न पाउनुपर्छ, अथवा पार्टी पहिले यो ढङ्गबाट चलेको थियो त्यो चाहिँ चल्ने पद्धति चाहिँ निरन्तरता मै सीमित हुनुपर्छ भन्ने ढङ्गको जुन खालको मानसिकता छ त्यसलाई हामीले त्याग्न सक्नुपर्छ। त्यो त्याग्नका निम्ति अब त्यो चाहिँ ठुलो दबाब पार्टीभित्र हामीले सिर्जना गर्न सक्नुपर्छ। जस्तोसुकै ठुलो नेता भए पनि त्यसलाई विधानको प्रावधानभन्दा बाहिर गएको अवस्थामा खबरदारी गर्ने परिस्थिति हामीले बनाउन सक्नुपर्छ। त्यो चेतना पार्टीभित्र पहिलेभन्दा अहिले धेरै बढेको छ, तर त्यो बढेको अवस्थाले पनि त्यो सचिने गरी दबाब सिर्जना गर्न सकिरहेको छैन। त्यसैले आजको दिनमा हामीले गरिरहेको प्रयास चाहिँ के हो भने कसैले चाहिँ त्यसलाई चाहिँ गुटबन्दीको कारणले यस्तो भएको भनेर भन्ला, त्यो सही बुझाइ होइन। पार्टीमा त्यो गुट नहुने त हुँदै हुँदैन नि, होइन। पार्टी चाहिँ कुनै पनि दल गुटविहीनताको अवस्थामा त हुँदै हुँदैन। अझ हाम्रो नेपालमा त पार्टीहरू त मोर्चा जस्तो छ, विभिन्न इन्ट्रेस्टका मान्छेहरू एक ठाउँमा चाहिँ जुटेको जस्तो छ। त्यस कारणले यो राजनीतिक नियमभित्रै पर्छ गुटबन्दी। त्यसैले यसलाई अन्त्य गरेर पार्टीको विकास गरौँला भनेर भन्ने कुरा चाहिँ स्वाभाविक हुन सक्दैन। खासमा चाहिँ पद्धतिबाट, विधानबाट, विधिसम्मत ढङ्गबाट पार्टी चलाउने अवस्था हामीले बनाउन सक्यौँ भने जस्तोसुकै समस्या पनि हामीले समाधान गर्न सक्छौँ। तर अहिलेको समयमा कुन पार्टीभित्र के भइरहेको छ, गलत काम भएको छ भने त्यो ढाकछोप गरेर गरिने कुरा हुँदैन। त्यसकारणले हामीले चाहेको कुरा के हो भने चाहिँ गरेर सन्देश दिने एउटा कुरा भयो, गर्दै नगरिकन सन्देश दिन खोज्नु कुरा चाहिँ स्वाभाविक हुँदैन, त्यसले सच्याउन सक्दैन। त्यसैले हामीले गरेर सचिएकै प्रमाणित हुने गरी हामीले सबै कुरालाई चाहिँ परिष्कृत गरौँ है, सबै त्रुटि कमी कमजोरीलाई हामीले अन्त्य गरौँ भन्ने उद्देश्यले हामीले त्यो कुरा पार्टीभित्र चाहिँ उठाउने कोसिस गरेका हौँ। मैले अघि नै पनि भने कि यो जागरणले केही गरेन भन्ने होइन, केही गरेको छ होइन, तर त्यही केही गरेको कुरा नै सबै थोक हो। अब अरू सबै कमी कमजोरी जागरणमा थोरै जे उपलब्धि भएको छ त्यसका माध्यमबाट ढाक्ने कोसिस गरेर त्यो सम्भव हुने कुरा होइन। त्यसले पार्टीलाई नै घाटा पुर्याउँछ, पार्टीको नेतृत्वलाई नै क्षति पुर्याउँछ। पहिलो कुरा त हाम्रो यो गुट निर्माणको प्रक्रिया जस्तो छ नि, त्यो चाहिँ व्यक्ति केन्द्रित छ कि त्यो व्यक्तिलाई शक्तिमा पुर्याउनका निम्ति, सत्तामा पुर्याउनका निम्ति चाहिँ हामीहरूले त्यहाँ चाहिँ मलजल गरेको जस्तो देखिन्छ। त्यसैले त्यो गुट निर्माणको प्रक्रियालाई बदल्न जरुरी छ। कार्यक्रममा अन्तर भयो भने, विचार र दृष्टिकोणमा अन्तर भयो भने गुटबन्दी हुन्छ होइन। तर अब चाहिँ एउटा व्यक्तिसँग चाहिँ कम्फोर्टेबल भएन त्यस कारण त्यो अर्को व्यक्ति रोज्नुपर्छ भन्ने कुरा स्वाभाविक हुन सक्दैन। त्यसैले गुट निर्माणको प्रक्रियालाई बदल्ने एउटा विषय भयो। त्यो गुट निर्माणको प्रक्रियालाई बदल्नका निम्ति पार्टीभित्र विचारको बहस चाहिँ घनीभूत ढङ्गबाट हुनुपर्छ। यो विचारको सुस्तताको जुन अवस्था छ, यो सुस्तताको अवस्था हामीले कायम राखिरह्यौँ भने पार्टी त रहन्छ, तर पार्टीको विचार रहँदैन। त्यसैले बीपी कोइरालाले बनाएको पार्टी हो। बीपी कोइरालाको समयमा हाम्रो पार्टी सबै विषयमा प्रष्ट थियो, त्यो अल्मल्याइ कतै पनि थिएन, अस्पष्ट कतै पनि थिएन, कोही रिसाउँछ भनेर पार्टी त्यो बेलामा डराएको थिएन, सबै विषयमा प्रष्ट थियो। हामी चाहिँ निम्नवर्गीय समुदायका प्रति उत्तरदायी हुने हो, हामी लोकतन्त्रका प्रति सम्पूर्ण रूपमा चाहिँ हामी इमान्दार हुने हो र चाहिँ जुनसुकै खालको अधिनायकवादको विरुद्ध, सामन्तवादको विरुद्ध हामीले प्रहार गर्न सक्नुपर्छ भन्ने बीपी कोइरालाको समयमा हाम्रो पार्टी प्रष्ट थियो। तर यति बेला के छ भने कुनै सानो समूह रिसाउँछ कि होइन, सत्तामा जाने कुरामा कहीँ कतै दखल पुग्छ कि भनेर हामीले धेरै कुरामा कम्प्रोमाइज गरेको जस्तो देखिन्छ। त्यसरी कम्प्रोमाइज गर्दा हामी कुनै पनि कुरामा प्रष्ट नभएको जस्तो देखिन्छ। अब त्यो कम्युनिस्टहरूको तुलनामा हामी केही कुरामा प्रष्ट हुन सक्छौँ। अब हाम्रो स्थिति कम्युनिस्टसँगै गएर तुलना गर्ने हो भने त त्यहाँ त झन् विचार नै छैन, सिद्धान्त नै छैन, तर हामीहरूसँग छ भनेर हामीले भन्न सक्ने स्थिति पनि छैन। त्यसैले आजको दिनमा हामीले वैचारिक पक्षबाट आफूलाई कसरी प्रश्न बनाउन सक्छौँ? हामीले भनेको समाजवाद के हो, त्यो समाजवादको पुँजीवादसँग सम्बन्ध के हो, हामीले उत्पादन कसरी गर्न खोजेका हौँ, हामीले वितरण कसरी गर्न खोजेका हौँ, हामीले चाहिँ समावेशिताको स्वरूप चाहिँ कस्तो निर्माण गर्न खोजेका हौँ, हामीले चाहिँ यो राज्यले चाहिँ कसका प्रति चाहिँ दायित्व चाहिँ निर्वाह गर्छ, होइन, राज्यले सामाजिक सुरक्षा कसरी चाहिँ कायम गर्छ, तपाईँको चाहिँ हामीले यहाँको जुन समावेशिताको स्वरूपभित्र यो अखण्डतालाई कसरी कायम गर्न सक्छौँ, सद्भावको विकास कसरी गर्न सक्छौँ, छिमेकी मुलुकहरूसँग हाम्रो सम्बन्ध हाम्रो अनुकूल चाहिँ त्यस्तो अब्बल कूटनीति कसरी बनाउन सक्छौँ, यो सबै विषयमा हामी प्रश्न हुन जरुरी छ। यो चाहिँ हामीले राजनीतिक मुद्दाका सवालमा सुधार गर्नुपर्ने विषय हो। हामी आफैभित्र पनि सुधार गर्नुपर्ने थुप्रै विषयहरू छन्। त्यो हामी आफूभित्र सुधार गर्नुपर्ने एउटा मुख्य विषय चाहिँ कुनै पनि विषय व्यक्ति बलियो भएका कारणले, नेतृत्व बलियो भएको कारणले विधानभन्दा बाहिर गएर आफ्नो इच्छा मुताबिक प्रयोग गर्न पाइँदैन। त्यसैले विधिसम्मत ढङ्गबाट पार्टी चल्नुपर्छ। विधिमा प्रश्न उठाउने स्थिति राखिरहने हो भने हाम्रो पार्टी लोकतान्त्रिक हुन सक्दैन। हाम्रो पार्टीले आज को चाहिँ नेपाली जनताको अपेक्षालाई सम्बोधन गर्न सक्दैन। कुरा उठान चाहिँ यो वाइट बडी प्रकरणमा पनि कङ्ग्रेसले नै कुरा उठान गरेको हो। अब बालुवाटारको सन्दर्भमा पनि कङ्ग्रेसले उठान गरेन भन्ने ठाउँ छैन। अहिले गुठीको विषयमा त कङ्ग्रेसले एग्रेसिभली नै त्यो कुराको विरोध गरेको छ। तर कुरा उठाएर दायित्व पुरा हुँदैन, होइन? सबै विषय छुने गरी चाहिँ मैले बोलेको थिएँ, मैले त्यो कुरालाई विरोध गरेको थिएँ भनेर आफू चाहिँ त्योभन्दा बाहिर छैन भनेर पन्छिने ढङ्गबाट हामीले यो कुरा उठाएर हामी प्रभावकारी प्रतिपक्ष बन्न सक्दैनौँ। कुरा उठाएर मात्रै पुगेन कि परिणाममा पुर्याउनु पर्यो। वाइट बडी छानबिन नभएसम्म नेपाली कङ्ग्रेसले संसदमा घेराउ जारी राख्छ। वाइट बडी छानबिन गर्ने कुरामा सरकार उदासीनै भइरह्यो भने नेपाली कङ्ग्रेस संसद बहिष्कार गर्छ। विपक्षीको बहिष्कारका बावजुद सरकार चलाएर त चाहिँ सरकारले त्यो कुरालाई त्यत्तिकै ढाकछोप गर्न त सक्दैन। तपाईँको यही गुठीको प्रकरणमा यो चाहिँ संस्कृतिसँग जोडिएको छ, हाम्रो सभ्यतासँग जोडिएको छ, होइन? अथवा सरोकारवाला समूहसँग परामर्श गरेर मात्रै यो सम्बन्धी विधेयक ल्याउनुपर्छ। विश्वविद्यालयको चाहिँ त्यो परामर्शबाट मात्रै त्यो विधेयक ल्याउनुपर्छ। प्रेस काउन्सिलको विधेयक चाहिँ पत्रकार महासङ्घसँग परामर्श गरेर मात्रै ल्याउनुपर्छ। यो सबै कुराले उहाँहरूले चाहिँ नियन्त्रित स्वरूपको राज्य प्रणाली विकास गर्न खोजिरहनु भएको छ। यो प्रश्न देखिन्छ। के अरे केपी ओलीको लक्ष्य अरूलाई थाहा नहोला, तर उहाँ आफूलाई थाहा छ। उहाँ कहाँ पुग्न खोज्नु भएको भन्ने कुरा प्रचण्डलाई पनि थाहा छैन, तर उहाँ प्रश्न हुनुहुन्छ, किनकि उहाँ स्टेप बाई स्टेप यसरी अगाडि बढिरहनु भएको छ। सुरुमा हामीले भन्यौँ यो अनुसन्धान विभाग गृहबाट छुट्याएर प्रधानमन्त्रीले सिधै किन लानुभयो, यो कुरालाई जोरदार ढङ्गले उठाउनुपर्छ भनेर हामीले पार्टीभित्र भन्यौँ। राजस्व अनुसन्धानलाई चाहिँ अर्थबाट छुट्याएर उहाँले सिधै किन लिएर जानुभयो, सरकारी वकिलको कार्यालयलाई कानुन मन्त्रालयबाट छुट्याएर उहाँले सिधै किन लिएर जानुभयो। अब अहिले हुँदा हुँदा हिजो राजाले आफ्नो तजबिजमा सेना परिचालन गरे भनेर हामीले गणतन्त्र ल्याएको, तर अहिले केपी ओलीले आफ्नो तजबिजमा सेना परिचालन गर्नका निम्ति सुरक्षा परिषदको निर्णय नै नचाहिने गरी विधेयक प्रस्तुत गर्नुभएको छ। हिजो राजा जस्तै शक्तिशाली बन्न उहाँ खोजिरहनु भएको छ। यो पछिल्लो चरणमा गुठी यो सम्बन्धी विधेयक पनि त्यहीसँग जोडिएको छ। प्रेस काउन्सिल पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी नेपालको संविधानले गरेको छ, तर त्यो प्रेसलाई जुन ढङ्गले नियन्त्रण गर्न खोजिएको छ त्यो चाहिँ नेपालको संविधानको बर्खिलाफमा छ। अहिले चाहिँ सरकारले चाहिँ प्रेसलाई नियन्त्रण गर्ने गरी विधेयक प्रस्तुत गरेको छ। अब हामीले लोकतन्त्रमा शिक्षा स्वायत्त हुन्छ, शिक्षामा कुनै खालको राजनीतिक हस्तक्षेप हुँदैन, हामीले अपेक्षा गरेको त त्यो विषय हो नि। विश्वविद्यालयलाई जुन ढङ्गले नियन्त्रण गर्ने कोसिस गरिराखिएको छ, यसले के देखाउँछ भने संसदीय व्यवस्थाभित्रको प्रधानमन्त्री केपी ओली प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अभ्यास गर्न खोजिरहनु भएको छ, जुन नेपालको संविधानको पक्षमा पनि छैन, नेपालको संविधानको खिलाफमा छ। त्यसकारण यो चाहिँ उहाँहरूले सुरुमा यो चाहिँ तपाईँको अनुसन्धान विभाग, राजस्व विभाग, सम्पत्ति शुद्धिकरण, यो टेस्ट केस थियो उहाँहरूको। प्रतिपक्षले के गर्दो रहेछ भनेर उहाँहरूले यो टेस्ट केस बनाउनु भएको थियो। प्रतिपक्षले केही पनि गरेन। हाम्रो नेतृत्वले के बुझ्न जरुरी छ भने यी विषयलाई हामीले एकदमै जोरदार ढङ्गले नउठाउँदा हामीप्रति यस्तो लालछना लागिरहन्छ, यस्तो आक्षेप लागिरहन्छ।
यो चाहिँ हिजो सरकारमा हुँदा यी कामहरूसँग यिनीहरू जोडिएका कारणले यी कुराहरूलाई जोरदार ढङ्गले परिणाममुखी बनाउने गरी यिनीहरूले नउठाएका हुन् भन्ने कुराको चाहिँ टीका टिप्पणी भइ नै रहन्छ। त्यसकारणले चाहिँ हामीले जति सक्दो यस्ता विषयहरूलाई परिणाममै पुग्ने गरी सशक्त ढङ्गले उठाउन सक्नुपर्छ। मानिलिउँ हामीले गर्दा गर्दै पनि परिणाममा पुगेन भने मेसेज त हामीले गरेको भनेर दिन सकिन्छ नि, त्यसले हाम्रो पार्टीलाई, हाम्रो नेतृत्वलाई धेरै ठुलो बेनिफिट गर्छ। तर यसमा चाहिँ खासमा मेरो विचारमा के लाग्छ भने संसदीय व्यवस्थामा सरकारमा भएको पार्टीको नेतृत्व चाहिँ जसले गरिरहेको छ, पार्टीको र सरकारको नेतृत्व जुन व्यक्तिले गरिरहेको छ त्यही व्यक्तिले त्यो पार्टी अपोजिसनमा गएर फेरि नेतृत्व गरेको परिस्थितिमा पार्टी डिफेन्सिभ भइरहन्छ। त्यसकारणले त्यो डिफेन्सिभ भएको मेसेज जुन बाहिर गएको छ त्यसलाई चिर्नका निम्ति हामी यी सबै विषयमा, जस्तै हामीले हाम्रो सभापतिज्यूलाई भन्यौँ संवैधानिक परिषदको बैठकमा किन जानुहुन्न, जानुहोस्, नोट अफ डिसेन्ट लेख्नुहोस्, तपाईँको असहमति बाहिर ल्याएर प्रकट गर्नुहोस्। किनकि त्यहाँभित्रको संरचनामा त हाम्रो सभापतिले मात्रै असहमति गरेर त निर्णय त रोकिने अवस्था छैन नि। तर निर्णय रोक्न खोजेको थियो, यसलाई हुन नदिएको थियो भन्ने कुरा त नोट अफ डिसेन्ट लेखेपछि, मिडियालाई भनेपछि त प्रश्न हुन्छ नि। हामीले भनिरहेको कुरा के हो भने हामीले प्रतिपक्षीय भूमिका एकदमै एग्रेसिभ, एकदम आक्रामक ढङ्गबाट गरौँ। यस्ता विषय जो भ्रष्टाचारको विषय आउँछ, अनियमितताको विषय आउँछ, सरकारले गरेका गैर संवैधानिक कामहरूको विषय आउँछ, यो सबै विषयमा हामी आक्रामक ढङ्गबाट प्रस्तुत हौँ। अब जस्तै सत्तापक्षको एकजना जिम्मेवार नेताले के भनिदिनु भयो भने ठुला भ्रष्टाचारको केसमा राष्ट्रिय सहमति हुन्छ। राष्ट्रिय सहमति भनेको त एउटा सत्तापक्ष, एउटा किता त सत्तापक्ष भइहाल्यो, अर्को किता के हो त भन्दा प्रमुख प्रतिपक्ष होइन, प्रमुख प्रतिपक्षसँग सहमति गरेपछि मात्रै राष्ट्रिय सहमति हुन्छ। त्यसैले सत्ताभित्रकै एउटा नेताले राष्ट्रिय सहमति हुन्छ भनेर भनिदिँदै गर्दा त्यसको असर के पर्छ? हामीले चाहिँ जस्तै बाहिर टीका टिप्पणी हाम्रा बारेमा जे भइरहेको छ त्यो टीका टिप्पणीबाट प्रभावित भएर हामीले यो टीका टिप्पणी नहुने गरी हामी जानुपर्छ भनेर हामीले भनिरहेका छौँ। तर अब त्यसअनुसारको भूमिका अदा गर्ने सन्दर्भमा नेतृत्वले हामीलाई पनि चित्त बुझ्ने ढङ्गबाट प्रस्तुत हुन सकिरहेको छैन। अब त्यसमा चाहिँ हामीले आफ्नो ढङ्गबाट आन्तरिक रूपमा दबाब दिने कुरामा चाहिँ हामीले प्रयास गरिरहेको अवस्था छ। अब यो हामीले मात्र होइन, हामीभन्दा तल्लो तहबाट पनि यो कुरा साथीहरूले उठाइरहनु भएको अवस्था छ। तर अब यो दिन प्रतिदिन यो कुरा उठाउने सन्दर्भ थपिँदै गएको छ, तर हामीले उठाए बमोजिम सचिने सन्दर्भ चाहिँ उपलब्धिमूलक हुन सकेको छैन। होइन, देशमा चाहिँ जनताले काङ्ग्रेसले जे गर्छ अथवा जे अपेक्षा जनताले राखेका छन् त्यो अपेक्षा पुरा नभएको कारणले जनताका बिचमा थप आलोचित हुन्छौँ। यसले के गर्छ भने समग्र पार्टीलाई नै कमजोर बनाउँछ। हामीले त पार्टीलाई बलियो बनाउन चाहेको, पार्टीलाई सशक्त बनाउन चाहेको, हाम्रो गुमेको जनमतलाई फिर्ता ल्याउन चाहेको। त्यसैले यो हामीले जे चाहेको त्यो प्राप्तिका निम्ति हामी चाहिँ प्रतिपक्षीय भूमिकामा सशक्त हुन आवश्यक छ। मतलब हामी त्यति धेरै निराश चाहिँ छैनौँ। हामीले चाहिँ आफ्नै वृत्त, पार्टी वृत्तभित्र यो कुरा चाहिँ अझ बढी फैलिएको छ। यो कुरालाई धेरै साथीहरूले रियलाइज गर्नुभएको छ। अझ तल्लो तहमा, जिल्ला तहमा, क्षेत्र तहमा यो कुरालाई बढी रियलाइज गरिएको हामीले चाहिँ महसुस गरेका छौँ। त्यसकारण हामीले यी विषयहरूलाई पार्टीको आन्तरिक फोरमहरूमा लिएर जाने, डिस्कसनमा लिएर जाने र यो कुरालाई बोध गराउने हामीले प्रयास गरिरहेका छौँ। त्यसैले प्रक्रियामा जाँदा चाहिँ यो परिणाममुखी हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले अहिले हामीले चाहेको अब यो 14औं महाधिवेशनभन्दा अगाडि हाम्रो नेतृत्व बदलिने अवस्था छैन। हामीले त्यहाँसम्म यही नेतृत्वबाट पुग्ने हो। त्यसैले त्यहाँसम्मको अवधिमा पनि हाम्रो पार्टीले प्रभावकारी भूमिका निर्वाह गर्यो, प्रभावकारी ढङ्गले पार्टी आयो भन्ने मेसेज दिन चाहेको कारणले हामीले यही नेतृत्व पनि यो बिचमा सचिएर अलि नयाँ ढङ्गबाट गइदियोस् भन्ने हाम्रो अपेक्षा हो। त्यसकारणले हामीले उठाइरहेका विषयहरू असान्दर्भिक भएका छन्। पार्टीभित्र त्यो मतलाई स्वीकार्ने सङ्ख्या घटेको छ, कमजोर भएको छ भन्ने हामीले ठानिरहेका छैनौँ। त्यो मतलाई स्वीकार्नेहरूको सङ्ख्या एकदमै धेरै बढेको छ र त्यसले चाहिँ एउटा परिणाम ल्याउँछ। अहिले त्यस्तो नदेखिए पनि होइन, मतलब महाधिवेशनको परिणाम एकदम परम्परागत ढङ्गबाट आउँछ भन्ने छैन। महाधिवेशनमा मेरो विचारमा एकदमै ठुलो परिवर्तन खोजिन सक्छ। यो चाहिँ तपाईँले भन्नुभएको जस्तो मुख्य नेतृत्व, सहयोगी नेतृत्व, टेस्टेड नेतृत्व, यो सबैको विकल्प खोजिने परिस्थिति पनि बन्न सक्छ। मुख्य गरी यो दोस्रो जेनेरेसन जो हाम्रो पार्टीभित्र भनिन्छ, उहाँहरू महत्त्वाकाङ्क्षी नभएको हो कि आँट नगरेको, त्यसले पनि हाम्रो यथास्थितिको नेतृत्वलाई कायम गरिरहेको जस्तो देखिन्छ। त्यसैले महाधिवेशनमा चाहिँ अब को धेरै पुरानो थियो, जो कसलाई मैले धेरै पहिलेदेखि चिनेको थिएँ, को चाहिँ विभिन्न पदहरूमा चाहिँ पुगेर अलि धेरै चाहिँ त्यो यो ब्युरोक्रेटिक प्रोसेसबाट आएको हो भन्ने ढङ्गबाट हेरिन्छ जस्तो लाग्दैन। अबको महाधिवेशनमा कोसँग बढी प्रखरता छ, कसले बढी विषयवस्तुलाई प्रष्ट ढङ्गले राख्न सक्छ, कसले बढी चाहिँ राजनीतिक पक्षबाट देशका समस्याहरूलाई सम्बोधन गर्न सक्छ, अब चाहिँ नेपाली कङ्ग्रेसको आन्तरिक समस्याहरू के हो त्यसलाई कसरी चाहिँ समाधान खोज्छ र नेपाली कङ्ग्रेसले राष्ट्रिय मुद्दाका सवालमा चाहिँ उठाउनु पर्ने विषयहरू के हुन्, त्यसलाई चाहिँ कसरी उठाउँछ भन्ने विषयसँग जोडेर नेतृत्व खोजी गरिन्छ जस्तो लाग्छ। किनकि नेपाली कङ्ग्रेस यस्तो मोडमा छ, आफ्नो अस्तित्वलाई योभन्दा बलियो बनाउने कि अथवा सङ्कटग्रस्त बाटोतिर लिएर जाने भन्ने मोडमा छ जस्तो लाग्छ मलाई। त्यसैले यो बेलामा तलदेखि माथिसम्मका साथीहरूले चाहिँ नेपाली कङ्ग्रेसलाई अझ बलियो बनाउन चाहन्छन्, नेपाली कङ्ग्रेसलाई फेरि राष्ट्रिय राजनीतिको एउटा मियो शक्तिका रूपमा स्थापित गर्न चाहन्छन्। त्यस निम्ति यो चाहिँ ढङ्गबाट चलेर हुँदैन भन्ने कुरा सबैले आत्मसात गरेका छन् जस्तो लाग्छ। त्यसैले नेपाली कङ्ग्रेसको यो पटकको महाधिवेशनले नेतृत्वको सम्बन्धमा एकदम गम्भीर र गहिरो ढङ्गबाट चाहिँ परिणाम ल्याउँछ जस्तो लाग्छ मलाई। वैचारिक पक्षबाट पार्टीलाई सशक्त बनाउनुपर्छ, यसलाई धारिलो बनाउनुपर्छ भनेर भन्नेहरूको सङ्ख्या एकदमै धेरै छ। त्यसैले अहिलेको सन्दर्भमा चाहिँ त्यो बेलामा उठाइएका विषयहरू को निरन्तरता र अझ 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 थप विषयहरू उठाउन सक्ने परिस्थिति बन्छ भन्ने मलाई लाग्छ। त्यसैले जसले चाहिँ यो सबै कुराको परिवर्तनको निम्ति आफूलाई तयार गर्न सक्छ, यो सबै कुरा सम्भव छ भनेर जसले चाहिँ आफूलाई त्यो ढङ्गबाट एउटा कन्फिडेन्सका साथ प्रस्तुत गर्न सक्छ, अब नेतृत्व त्यसैमा आउँछ भन्ने मलाई लाग्छ। त्यसैले परम्परागत गुटहरू भन्दा नयाँ सिराबाट पार्टीलाई अगाडि लाने परिस्थिति अब बन्छ जस्तो मलाई लाग्छ। त्यसकारणले आज हामी यो संविधानप्रति प्रतिबद्ध छौँ। यही संविधानले नेपालमा समृद्धि दिन सक्छ। अब यो गणतन्त्रको विकल्प सोचेर फर्किने कुरा, यो संविधानका मुख्य विषयहरूको विकल्प सोचेर फर्किने कुरा स्वाभाविक हुनै सक्दैन। त्यसैले हाम्रो भनाइ यही संविधानले नेपालमा समृद्धि दिन सक्छ। यो संविधानका मुख्य विषयहरूलाई परिवर्तन गर्नुपर्छ, अदल बदल गर्नुपर्छ भनेर हाम्रो पार्टीमा संस्थागत ढङ्गबाट आजसम्म छलफल भएको छैन। नेतृत्वले पनि त्यो छलफल गरेको छ भने त्यो विधिसम्मत ढङ्गबाट छलफल गरिएको होइन। त्यसैले ती अरू छलफलका विषयहरू हाम्रा पार्टीका छलफलका विषयहरू होइनन्। यही संविधानप्रति नेपाली कङ्ग्रेस इमान्दार छ, यही संविधानले नेपालमा समृद्धि आउन सक्छ, तर चाहिँ नेतृत्व फेरिनुपर्छ भन्ने आजको दिनको हाम्रो निष्कर्ष हो। आजको दिनसम्म नेपालको संविधानको मुख्य विषयहरूमा चाहिँ सोच्नुपर्छ, यसलाई चाहिँ अदल बदल गर्नुपर्छ भनेर हामीले छलफल गरिरहेको स्थिति पनि छैन। त्यसैले सङ्घीयताका मामिलामा, समावेशिताका मामिलामा नेपालको संविधानले जे व्याख्या गरेको छ त्यो व्याख्याप्रति नै नेपाली कङ्ग्रेस प्रतिबद्ध छ। अब प्रदेश सभाहरूमा हाम्रो प्रस्थिति, हाम्रो प्रतिपक्षीय भूमिका प्रभावकारी भएन भन्ने कुराको टिका टिप्पणी पनि सँगसँगै भइरहेको छ। त्यसैले प्रतिपक्षका रूपमा हाम्रो भूमिका एकदमै प्रभावकारी हुन नसकेको कुराका बारेमा हामीले पार्टीभित्र पनि छलफल गरिरहेका छौँ। तर त्यसको अर्थ के होइन कि संविधानका यी विषयहरूमा हामी पनि दुविधा भएका कारणले हामीले ती विषयहरूलाई अगाडि लान नसकेको अथवा तिनीहरूका बारेमा जोरदार ढङ्गले आवाज उठाउन नसकेको भन्ने बुझाइ उचित हो भन्ने मलाई लाग्दैन। तर जोरदार ढङ्गबाट आवाज उठाउने सन्दर्भमा सङ्घीयताका मामिलामा, समावेशिताका मामिलामा, भ्रष्टाचारका मामिलामा, यो सरकारले गरेका चाहिँ यो असंवैधानिक कामहरूका मामिलामा मैले अघि नै पनि भने नि, कुरा हामीले उठाइरहेका छौँ। हामीले चाहिँ यो प्रदेश सरकारहरूले जुन खालको अधिकार प्राप्त गर्नुपर्ने हो, केन्द्रीय सरकारले जुन व्यवहार गर्नुपर्ने हो त्यो व्यवहार भएन। प्रधानमन्त्रीले प्रदेश सरकार नेपाल सरकार मातहतको इकाइ हो भनेर भन्नुभयो, त्यो कुराको हामीले कहीँ समर्थन गरेको होइन, त्यो गलत हो पनि हामीले भनिरहेका छौँ। तर हामीले भन्नलाई चाहिँ ती कुराहरू भन्यौँ, तर ती कुराहरू हुन नदिनका निम्ति परिणाममुखी ढङ्गबाट त्यसलाई रोक्ने कोसिस गर्न सकेका छैनौँ, त्यो कुरा हामीले स्वीकार्नु। यो चाहिँ नेकपाको, नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, होइन?
यसले चाहिँ निर्वाचनको समयमा उहाँहरूको गठबन्धन जुन थियो, एमाले माओवादीको गठबन्धन जुन थियो, त्यो गठबन्धनले चाहिँ यस्तो महत्त्वाकांक्षी घोषणापत्र प्रस्तुत गरेको थियो। त्यो घोषणापत्रलाई सम्बोधन गर्ने गरी यसको पहिलो दोस्रो कुनै पनि कार्यक्रम आएन, बजेट पनि आएन। अहिलेको प्रधानमन्त्रीले यस्तो महत्त्वाकांक्षी अभिव्यक्ति दिइरहनु भएको छ, त्यो अभिव्यक्तिसँग जोडिने गरी पनि यो सरकारको कुनै कार्यक्रम आइरहेको देखिएन। अघिल्ला सरकारहरूले जुन ढङ्गबाट बजेट प्रस्तुत गर्ने गर्थे त्यही ढङ्गबाट यो सरकारले बजेट प्रस्तुत गरेको छ। एउटा दुईटा कुरामा क्या चाहिँ नयाँ भएको कारणले एकदमै ठुलो काम गर्यो, अपेक्षा पुरा गर्यो भनेर भन्न सक्ने स्थिति हुन्छ भन्ने मलाई लाग्दैन। यो सरकारसँग त यति धेरै अपेक्षा थियो कि यो सरकारले बजेट मार्फत कति रोजगारी सिर्जना गर्यो, नीति तथा कार्यक्रम मार्फत कति रोजगारी सिर्जना गर्यो, यो सरकारले नेपालको आर्थिक उन्नति गराउने गरी बजेट मार्फत के कार्यक्रम लिएर आयो। यस्ता अहिले बजेटमा ल्याइएका कार्यक्रमहरू त अघिल्ला सरकारहरूले पनि ल्याउने गर्थे। प्रधानमन्त्री रोजगार कार्यक्रम, यो त कार्यकर्तालाई वितरण गर्ने यस्ता कार्यकर्तामुखी कार्यक्रम त अघिल्ला बजेटहरूमा पनि आउने गर्थ्यो। हामीले भनेको कुरा के हो भने यो सरकार 5 वर्षको सरकार हो। यो सरकारले बजेट ल्याउँदा त अर्को वर्ष बजेटै प्रस्तुत गर्न सक्दिनँ कि भन्ने चाहिँ गरी ल्याएको छ। कम्तीमा यो सरकारले त 15 वर्षको एउटा दृष्टिकोणसहित आउन सक्नुपर्छ। अहिले हामी दुई तिहाईको नजिक छौँ, एकदमै राम्रो काम गरेर अबको निर्वाचनमा दुई तिहाईलाई पनि चाहिँ हामी क्रस गर्छौँ र 15 वर्ष 20 वर्ष हामी सरकार चलाउँछौँ भन्ने ढङ्गबाट यो सरकार प्रस्तुत हुनुपर्थ्यो। यो सरकारले के गर्यो भने एकदम अस्थायी लोकप्रियताका निम्ति मानिलिउँ अबको बजेट नै हामीले प्रस्तुत गर्न सक्दैनौँ, अबको बजेट प्रस्तुत गर्दा हामी सत्ताबाट च्युत भइसक्छौँ भन्ने ढङ्गबाट लिएर आयो। त्यसकारण यो चाहिँ अपेक्षा र सरकारको काम कारवाहीसँग कतै पनि मेल खाएन। कथनी र करणीमा प्रधानमन्त्रीको कहीँ पनि चाहिँ तारतम्यता भएन। प्रधानमन्त्री एकदमै ठुलो कुरा गर्ने, तर प्रधानमन्त्री त कार्यकारी प्रमुख हो, उहाँलाई त भाषण गर्न त्यहाँ पठाइएको होइन, काङ्ग्रेसलाई गाली गर्न त्यहाँ पठाइएको होइन। संसदको सीमित भूमिकाबाट नेपाली कङ्ग्रेसले सरकारले गरेका गलत कामहरू रोक्न सक्ने स्थिति नबन्न पनि सक्छ, तर त्यहाँको भूमिकालाई हामीले प्रभावकारी बनाउन सक्यौँ भने, त्यहाँको भूमिकालाई हामीले प्रभावकारी बनाउन सक्यौँ भने जनतालाई हामी के सन्देश दिन सक्छौँ भने काङ्ग्रेसहरू थोरै भएका कारणले संसदमा सरकारको ज्याजतीलाई रोक्न सकेनन्, हैन। त्यस कारणले काङ्ग्रेसले उठाएको जायज कुरामा हामीले समर्थन गर्नुपर्छ भनेर हामीले चाहिँ जनतालाई हाम्रो गतिविधिहरूमा, हाम्रो सरकार सच्याउने अभियानहरूमा सहभागी बनाउन सक्छौँ। हामीले चाहिँ संसदको भूमिकाबाट सरकार सच्याउने विषयभन्दा पनि संसदको भूमिकाबाट हामीले उठाएका जायज मागहरूमा जनताको समर्थन लिने परिस्थिति हामीले बनाउन सक्छौँ र संसदबाट सकेनौँ भने हामीले चाहिँ सडकबाट सरकारलाई सच्याउन सक्छौँ। त्यसकारण हामीले उठाएका विषयहरूलाई परिणाममुखी बनाउने गरी हामीले चाहिँ त्यसलाई अगाडि बढाउने रणनीति अख्तियार गर्नु पर्यो। हामीले परिणाममुखी बनाउन खोज्दा संसदभित्रबाट हामीले त्यो कुरालाई सकेनौँ, सरकारले बलजफ्ती गर्यो, सरकारले चाहिँ आफ्नो दुई तिहाईको सङ्ख्याको आधारमा एकदमै धेरै पेलेर गयो भने सडकमा आएर हामीले जनतासँगै ती विषयहरू उठाउन सक्नुपर्छ। मतलब सरकारले कहिले गलत गर्छ अनि त्यसपछि त्यो कुरा लिएर जनतामा जाने अथवा त्यो कुरा लिएर भाषण गर्ने त्यस्तो पर्खाइले हामी जिम्मेवार हुन सक्दैनौँ। सरकारले थुप्रै गलत गरिसक्यो, योभन्दा कति गर्ने? अब सरकार भ्रष्टाचारलाई संरक्षण गर्छ भनेर प्रमाणित गर्न अब अर्को थप केसको आवश्यकता पर्दैन। सरकारले सुशासन दिन सकेको छैन भनेर प्रमाणित गर्नका निम्ति अरू नयाँ विषय आवश्यक छैन। सरकारले कमिसनका निम्ति काम गरेको छ भनेर हामीले अरू तर्क खोजिरहन जरुरी छैन। सरकारले संविधान विपरीत काम गरेको छ भनेर हामीले अरू मसला पर्खिरहन आवश्यक छैन। अहिले सरकारले अहिलेसम्म गरेका कदमहरूबाट, घटनाहरूबाट, विषयहरूबाट हामीले चाहिँ सरकार यो भ्रष्टाचारलाई संरक्षण गरिरहेको छ, सरकार चाहिँ यो कमिसन खोरीहरूसँग मिलिरहेको छ, सरकारले सुशासन दिन सकेको छैन, सरकारले चाहिँ जनमैत्री प्रशासन कायम गर्न सकेको छैन, महँगी नियन्त्रण गर्न सकेको छैन। यो सबै कुराका लागि अब तथ्य र प्रमाणहरू हामीसँग यथेष्ट छ। त्यसकारण यो विषयहरूलाई जोडिएर हामीले पार्टीभित्रै भनिरहेको कुरा पनि के हो भने संसदको भूमिकालाई पनि प्रभावकारी बनाउनु पर्यो। अब सडक आन्दोलनका कार्यक्रमहरू पनि छिटो हामीले सार्वजनिक गर्नु पर्यो।
होइन, मतलब यो त हामीले चाहिँ पहिला पार्टीको सङ्गठनात्मक स्थितिलाई पूर्णता दिएर यसलाई सम्पूर्ण रूपमा प्रभावकारी बनाएर हामी सडकमा जाने कुराका लागि तयारी गर्नुपर्छ भनेर पार्टीभित्र पनि हामीले धेरै पहिलेदेखि उठाइरहेको कुरा हो। अब यो चाहिँ जागरण अभियान त्यसका निम्ति कामयाब भयो भन्ने एक थरी साथीहरूको भनाइ छ। हामीले पार्टीको संरचनालाई पूर्णता दिएपछि मात्रै हामीले आन्दोलन मुखी सङ्गठन निर्माण गर्न सक्छौँ। त्यसैले पहिलो कुरा पार्टीको रिक्त संरचनाहरूलाई पूर्णता दिउँ। त्यो पूर्णता दिएपछि हामीले आन्तरिक रूपमा चाहिँ सञ्चालन गर्ने जागरण पनि परिणाममुखी हुन सक्छ र हामीले सडक आन्दोलनका निम्ति जुन वातावरण तयार गर्न खोजिरहेका छौँ त्यो वातावरण पनि बन्ने अवस्था हुन्छ। त्यसैले पार्टीभित्र पहिला पार्टीले नै गर्नुपर्ने सङ्गठनको संरचनालाई बलियो बनाउनका निम्ति पार्टीले नै गर्नुपर्ने काम पहिला गर्न जरुरी छ। 7वटा प्रदेशमा हामीले समिति बनाउन सकेको भए प्रदेश संसद योभन्दा बढी प्रभावकारी हुन सक्थ्यो। हामीले सबै वडामा, सबै पालिकामा, सबै प्रदेश क्षेत्रमा, सबै प्रतिनिधि सभा क्षेत्रमा हामीले चाहिँ समिति बनाउन सकेको भए यो जागरण योभन्दा प्रभावकारी हुन सक्थ्यो। र अब हामीले सडकमा जानुको कुनै विकल्प छैन। छिटोभन्दा छिटो हामी सडकमा जानुपर्छ। सडकमा गएर सरकारलाई सच्याउने गरी हामीले दबाब सिर्जना गर्नुपर्छ। त्यसको निम्ति पार्टी सङ्गठन सशक्त बनाउनका निम्ति हामीले गर्नुपर्ने केही काम बाँकी छ। त्यो काम तत्काल हामीले गर्नुपर्छ र तत्काल पार्टीलाई सडक आन्दोलनको मोर्चा को नेतृत्व गर्ने स्थितिमा हामीले पुर्याउनुपर्छ। त्यसको अब कुनै पनि विकल्प छैन। हामीले पार्टीभित्र यो काम छिटो गर्नुपर्छ। चाहिँ आन्दोलनको चरणबद्ध कार्यक्रमहरू घोषणा गर्नुपर्छ सरकारलाई। अब अहिले चाहिँ यही काठमाडौँको चाहिँ गुठीको मामिलामा काठमाडौँमा एकदम ठुलो आन्दोलन चर्किरहेको छ। काङ्ग्रेसले त्यो विषयलाई संसदभित्र उठाइरहेको छ। संसदमा अब काङ्ग्रेसले कति रोक्न सक्छ, हैन? अब यो तपाईँको चाहिँ यो प्रेस काउन्सिलको विधेयकको बारेमा, यो चाहिँ सेना परिचालन सम्बन्धी विधेयकको बारेमा, अरू थुप्रै विधेयकहरू सरकारले चाहिँ तयारी अवस्थामा राखेको छ। अब सरकारले एउटा कुनै पनि कुरा सुरुदेखि यसलाई रोक्न सकिएन भने सरकारले चरणबद्ध रूपमा यो आफ्नो अनुसार, आफूले चाहे अनुसार यसलाई गर्दै जान्छ। तर यो गर्न नसक्ने अवस्था काङ्ग्रेसले चरणबद्ध रूपमा सडक आन्दोलनलाई तताउन सक्यो भने मात्रै सम्भव हुन सक्छ। त्यसको निम्ति हामी छिटोभन्दा छिटो पार्टी सङ्गठनलाई चुस्त दुरुस्त बनाएर सडकमा जानुको कुनै विकल्प छैन। हामीले पार्टीभित्र त्यो कुरा उठाइरहेका छौँ।